कैलालीका हीरालाल चौधरी लामो समयसम्म वैदेशिक रोजगारको सिलसिलामा दक्षिण कोरिया बसे। दक्षिण कोरिया बसाइको क्रममा कोरियाको सिकाइ पद्धति देखेर उनी निकै प्रभावित भए। त्यहाँका ससाना बालबालिका काठ र प्लास्टिकका विभिन्न प्रकारका खेलौना खेलेर अक्षर चिन्ने, गणित सिक्ने लगायत जीवनोपयोगी सिप सिकिरहेको उनले पाए। यो पद्धतिबाट लोभिएर उनले आफ्ना छोराछोरीलाई विभिन्न प्रकारका खेलौना नेपालमा पठाउँथे। यसबाट उनका छोराछोरीको सिकाइमा निकै सुधार आयो। मोबाइलको कुलतबाट उनी आफ्ना छोराछोरीलाई जोगाउन सफल भए। त्यसपछि उनले 5 वर्ष यसै बारेमा अध्ययन गरे। केही समयपछि 11 वर्षको वैदेशिक बसाइलाई बिट मार्दै आफूले सिकेको नयाँ सिकाईलाई समाजमा स्थापित गर्ने उद्देश्यले साना बच्चाहरूको लागि धनगढीको चटकपुरमा हिरायान मन्टिकिड्स टोय इण्डष्ट्री सञ्चालनमा ल्याए। यस इन्डस्ट्रीले बच्चाहरूको खेल, मनोरंजन र सिकाईका विविध क्षेत्रहरुसँग सम्बन्धित खेलौनाहरू उत्पादन गर्दछ। यसका साथै ग्राहकहरूको माग तथा बच्चाहरूको रुचि अनुसारका काठका शैक्षिक सामग्री, खेलौना र गिफ्टका सामग्रीहरू पनि उत्पादन गर्ने गर्दछ। यसले बालबालिका, अभिभावक तथा शिक्षकबीच सुमधुर सम्बन्ध कायम गर्ने आधार पनि तयार गर्ने गर्दछ।
यो हाम्रो दर्ता गरे 2079 सालमा दर्ता भयो, तर यसको सञ्चालन चाहिँ हाम्रो वैशाख, यही वैशाख 2080 वैशाखदेखि सुरु भएको हो। यसको कन्सेप्ट चाहिँ मैले कोरियाको बसाइ हुँदा आफ्नो बाबुलाई केही नयाँ सिकाउँ भनेर मैले अनलाइनबाट सामान पठाउँथेँ, खेलौनाहरू पठाउँथेँ। त्यो खेलौनाले बच्चा सिक्दै गयो, नर्मल्ली सिक्दै गएपछि त्यसपछि उसको स्टेप बढाउनु पऱ्यो। खेलौना धेरै धेरै अनलाइनबाट किनेर पठाउनु लाग्यो। त्यो पठाउँदा चाहिँ हाम्रो सामान काठमाडौँसम्म पुग्ने र काठमाडौँ पुगिसकेको सामान चाहिँ घरसम्म नपुग्ने भएकोले मेरो मनमा आयो कि अब यतिका मैले कमाइरहेछ, त्यो कमाएको पैसाले त मैले अलि आफ्नो बाबुलाई त मैले किनेर दिन सक्छ, तर नर्मल गार्जेनहरू, नर्मल आमा बुवाहरू आफ्नो बच्चाको लागि, खुसीको लागि उनीहरू एफोर्ड गर्न सक्दैनन्। त्यो हिसाबले मेरो मनमा आयो कि मैले सबैको लागि केही त गर्नु पर्यो। मैले बाहिर बस्दा त पैसा कमाइरहेछ, तर त्यो पैसा चाहिँ मैले सदुपयोग गर्नु पर्यो। त्यो हिसाबले मैले यो चाहिँ त्यसपछि यसको बारेमा अध्ययन गर्न सुरु गरेँ। अध्ययन गर्दै गर्दाखेरि मैले यसको कोरियाको अनलाइन अनि सपिङ मल अनि डिपार्टमेन्ट स्टोरहरूमा गएर यसको टोयहरूको राखेको ठाउँमा म घन्टौँसम्म दिनभरि भए पनि मैले त्यहीँ हेरिरहेको थिएँ। त्यसपछि हेर्दै गएँ, मेरो मनमा पनि केही गर्न सक्छु, केही हुन्छ जस्तो लागिसकेपछि मैले उसको बारेमा नेटमा भयो, गुगलमा अनि सर्च गर्दै गएँ। त्यसपछि सिक्दै गएपछि अनलाइन पनि यसको क्लास लिन लागेँ अनि कम्पनीहरूसँग के के बन्छ त्यो चाहिँ मैले बुझ्दै गएँ अनि नयाँ नयाँ चिज सिक्दै गएँ। यो क्रम मेरो चाहिँ लगभग 5 वर्षसम्म कन्टिन्यू चलिरहेको थियो। त्यो चल्दाखेरि मैले यसमा नाम थाहा पाएँ अनि नाम थाहा पाएर मात्र भएन, उसको बनाउने तरिका कसरी बन्छ, के को बन्छ र के को लागि बन्छ भनेर त्यो चाहिँ म अध्ययन गर्दै गएँ। त्यो अध्ययनको सिलसिलामा मैले चाहिँ कोरियाबाट फर्किसकेपछि लगत्तै मैले यो सुरु गर्न लागेँ। बिजनेसको लागि होइन, यो हाम्रो यो बच्चाको सिकाइको लागि हो। यो सिकाइलाई हामीले बिजनेस या पैसाले कम्पेयर नगरौँ। यो फर्स्टमा बच्चाको भविष्य कुन ठाउँमा लग्ने र कसरी लग्ने त्यतातिर नि अलिकति ध्यान दिनुपर्ने हुन्छ। अनि हाम्रो यो बच्चाहरूलाई मोबाइल दिनुभन्दा बरु यस्तो खेलौनाले प्र्याक्टिस गरेरै सिकाउने कोसिस गरौँ। सकिन्छ भने आफ्नो नानी बाबुहरूलाई कमसेकम 15-20 मिनट भए पनि घरमै टाइम दिउँ र स्कुलको भरमा मात्र नबसेर घरमै टाइम दिएर सिकाउँ। सकेसम्म यो घरमा सिकायो भने हजुरहरूको पिटी लेभल स्कुलमा पठाउनु पर्दैन। पिटी त खेलेर सिक्ने हो, तर त्यो खेलेर सिक्नलाई पनि हामीले स्कुलमा गएर महँगो फी नतिरेर भए पनि घरमै सिकाउने चाहिँ बानी विकास गर्नुपर्छ र आफ्नो स्थानीय उत्पादनलाई अलिकति सहयोग साथ दिएर हौसला बढाइदिनु। नम्बर डाइरेक्ट टिचरहरूलाई पढाउनलाई जस्तै यो 5 त्यसो 2, यो एउटा पजलमै बनाउन सकिन्छ। यो पजल हाम्रो 11 जसले गर्ने बच्चाहरूले सजिलो हुन्छ। त्यस्तै गरी हाम्रो यो चाहिँ हाम्रो छ कलर म्याचिङ, बच्चाहरूलाई कलरको कन्सेप्ट बुझाउनलाई यो बनाएको। यसैमा हामीले यो दिन्छ। यो बच्चाहरूको ह्यान्ड I coordination मिल्नु पऱ्यो। जस्तै बच्चाको होरिजेन्टली भर्टिकली चाहिँ यो मिल्नु पऱ्यो। जस्तै चिसमिस राखिदिनु भयो भने बच्चाले कुन कलर कहाँ राख्दा म्याचिङ हुन्छ भनेर बच्चाहरूलाई कन्सेप्ट बुझाउन सजिलो हुन्छ र उसको बच्चाको यो कलरको बारेमा छिटो क्याच गर्ने क्षमता वृद्धि हुन्छ। त्यसै गरेर यो चाहिँ हाम्रो कलर म्याचिङ। त्यसै गरी हाम्रो अर्को छ यो हाम्रो कलर मेमोरी, यसलाई कलर मेमोरी गेम भनेर नाम दिएको छ। जस्तै हाम्रो यो 6 कलर हुन्छ, 6 कलर लुप्त हुन्छ, देखिन्न, तर यसले बच्चाको मेमोरी कतिको कलरको बारेमा उसको मेमोरी कतिको क्याच गर्दो रहेछ त्यसले यो सिकाउँदो रहेछ। त्यसै हाम्रो अरू हाम्रो यो यसको नाम हो सर्टिङ बोर्ड। यो चाहिँ हाम्रो यो अहिले बोर्ड जस्तै देखिराख्नु भएको छ। यो बोर्ड यसमा टुक्रा टुक्रा छ, यो मजाले एडजस्ट गर्न सक्यो भने यो डिजाइनको बोर्ड बन्ने हो। जस्तै यसको होल अनुसार राख्न सकेन भने यो बोर्ड बन्दैन। यसमा के सिक्छ कि बच्चाहरूले यसको ह्यान्ड I coordination जबसम्म मिल्दैन उसले यो होलमा राख्न सक्दैन। अनि उनीहरूको यो चाहिँ स्टेप बनाउन र एसेम्बल गर्न चाहिँ उसले चाहिँ सिक्ने भएछ। त्यसै गरी हाम्रो अर्को छ यो चाहिँ ट्रेसिङ बोर्ड, भर्खरको बच्चाहरूलाई प्र्याक्टिस गर्नलाई उसले एबिसिडी नजाने पनि 1 2 नजाने पनि उसले प्र्याक्टिस गर्न सक्छ, फिल गर्न सक्छ। जस्तै एबिसिडी औँलाले या यसको काठको पेन्सिल छ, पेन्सिलले प्र्याक्टिस गरिराख्छ। यसले गर्दा कपी कलम बिना नै बच्चाले प्र्याक्टिस गर्दै सिक्ने भयो। यस जति के अरे नि थोरै नि यसमा एबिसिडी हाम्रो 1 2 क ख आई जम्मा यसमा छ। त्यसै गरी यो क ख ग बोर्ड क ख ग यसै गरी अब यसमा हामीले दिएको छ, पेपरमा दिएको हुन्छ। जस्तै बच्चाले यो सिकिरहेछ, प्र्याक्टिस गरिरहेछ, तर त्यो सिक्दासम्म बच्चाहरूको के को विकास भइरहेको हुन्छ त्यसमा हामीले यो पेपरमा पनि लेखिदिएको हुन्छ। त्यसै गरी हामीले सिङ्गल सिङ्गल अनि बोर्डमा हो भने यो सिङ्गल सिङ्गल प्र्याक्टिस गर्दै जान्छ एक एकवटा। यसमा पनि एबिसिडी 1 2 क ख आई जम्मै सिङ्गल सिङ्गल। जस्तै बच्चाहरूले क्लासमा एक एकजनालाई एक दिनमा एक लेटर मात्र सिकाउन सके नि धेरै हुन्छ। यसमा एबिसिडी 1 2 क ख। त्यस्तै गरी हाम्रो अर्को आउँछ यो चाहिँ अल्फाबेट म्याचिङ। यसमा क्यापिटल र स्मल हजुरले देख्न सक्नुहुन्छ। जस्तै क्यापिटल ए र स्मल ए यो म्याचिङ गर्नु पऱ्यो, क्यापिटल र स्मल। जस्तै अब यसमा अर्को हुन्छ ए को ठाउँमा ए राखेपछि मात्रै म्याच हुन्छ, बी राख्यो भने यसमा मिल्दैन। त्यही बच्चाले कन्सेप्ट बुझिरहेको छ ए क्यापिटल ए र स्मल ए त यस्तो हुँदो रहेछ भनेर उसले चाहिँ खेल्दै प्र्याक्टिस गर्दै उसले चाहिँ सिक्ने भयो। यस्तैमा हाम्रो नम्बर म्याचिङ पनि हुन्छ। यो यिनीहरू चाहिँ हाम्रो यो अहिले नर्मल हामीले पहिला हाम्रो खेल्ने बाघचाल जस्तै यो हामीले बाघचाल भन्दा नि हामीले चाहिँ यसको ओएक्स गेम भनेर दिएको छ। यो चाहिँ हाम्रो सेकेन्ड लेभलको गेम हो। यस्तैमा हाम्रो अहिले हजुरलाई यसले।
यो फर्स्ट लेभल गेम हो जस्तै हो भने यो सेकेन्ड लेभलको स्टेप यसरी प्र्याक्टिस गर्दै जाने।
ए ए।
बच्चाहरू यो गेम चाहिँ कपीमा धेरै खेल्ने गर्छ।
उम्, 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 उम्,
यसले गर्दा चाहिँ के हुन्छ कि एक स्टेप अगाडि सोच्ने विकास हुन्छ बच्चाको। जस्तै उसले अरूलाई ब्लक गर्नु पर्यो, ब्लक गर्दाखेरि त एक स्टेप अगाडि सोच्नु पर्यो अनि मात्रै ब्लक गर्न सक्छ। उसले चाहिँ उसलाई रमाइलो पनि भइरहेको हुन्छ, सिक्न नि सिकिरहेको हुन्छ, उसले दिमाग पनि चलाइरहेको हुन्छ, सँगसँगै उनीहरूको धेरै चिजको विकास हुँदै जान्छ।
उम्, उम्,
त्यस्तै गरी आयो हाम्रो यो एदेखि जेडसम्मको पजल हुन्छ। एदेखि जेडसम्मको पजललाई हाम्रो यो टी लेटर, यो टी पनि चार टुक्राले बनेको छ, यो चार टुक्रा।
उम्,
र यो फर्स्टमा यो पजल चार टुक्रा यसलाई एडजस्ट गर्नु पर्यो। र एडजस्ट गरिसकेपछि अब हामीले बाहिर यो त पजलमा त मिलायौँ, यहाँ सबै यसमा दिएकै छ,
उम्,
तर यो चार टुक्राले टी बन्दो रहेछ।
उम्,
बच्चाले थाहा पाउनु, बच्चाले यो टी हो थाहा नपाए पनि यो ग्यापभित्र एडजस्ट गर्न सक्छ। सकेपछि बच्चाले टिचरहरूले कतिको क्याच गर्यो, उसको मेमोरी कतिको छ, भिजुअलाइजेसन पावर कति छ भनेर यो क्याच गर्न। जस्तै अब हामीले योभन्दा बाहिर बनाउनु पऱ्यो भने जस्तै यो टी, अब यो टी कसरी बन्छ हामीलाई त गाह्रो हुन्छ।
उम्,
अब चार टुक्रा सबैतिर कसरी मिल्ने, कहाँ मिल्ने, कहाँ राख्दा हुन्छ भनेर हामीलाई त थाहा हुन्न, तर बच्चालाई प्र्याक्टिस गर्ने। जस्तै हजुरको अहिले यो यसरी राख्दै यो टी भयो।
उम्।
यसले गर्दाखेरि के हुन्छ कि बच्चाले मेमोरी पावर बढ्ने भयो।
बच्चाको मेमोरी पावर बढ्ने।
जस्तै उसले कन्सेप्ट चाहिँ बुझिसक्छ टी लेटर। यस्तै गरी हाम्रो धेरै एदेखि जेडसम्मको हुन्छ, त्यसपछि एच लेटर एदेखि यो फरक फरक, त्यसै गरी कन्सेप्ट बुझाउन यो चाहिँ बच्चाको भिजुअल पावर कतिको रहेछ भनेर त्यो चाहिँ कन्सेप्ट बुझाउनलाई हुन्छ। त्यस्तै गरी हामीले यो यसलाई जियो बोर्ड, यो रबरको माध्यमले बच्चाले सेप्सहरू, अल्फाबेट, नम्बर जे नि बनाउन सक्छ। उसको क्रिएटिभिटी कतिको रहेछ रबरको माध्यमले।
रबरको माध्यमले होइन?
त्यस्तै गरी यसमा हामीले एक दुईवटा बनाएको छ यसमा। अब हाम्रो यो यसको नाम 10 ग्राम पजल। यो 7 टुक्रा छ, तर यो 7 टुक्राले बच्चाहरूलाई ABCD 1 2 अनि बर्ड्स, एनिमल स्टेप बाई स्टेपको चाहिँ सबै सिकाउँछ।
उम्,
तर नर्मल्ली हेर्दा यो 7 टुक्रा के काम लाग्छ जस्तो लाग्छ, तर यही 7 टुक्राले बच्चाहरूको मोबाइल खेलाउने बानी चाहिँ छुट्छ। तर प्र्याक्टिस गराउनु पर्यो। गार्जेनले बच्चाहरूलाई दिनमा 10 मिनट यसले प्र्याक्टिस गराइदियो भने बच्चाहरूको क्रिएटिभिटी धेरै चाँडो हुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ यो रहेछ साउन्ड सिलिन्डर। हामीले यो फरक फरक साउन्डको फरक फरक उसमा हुन्छ। सेम र डिफ्रेन्सको बारेमा छुट्याउनु पर्यो। ए हजुरको यस्तो आइरहेछ भने अर्कोमा
उम्,
फरक फरक आउँछ। त्यो सेम र डिफ्रेन्स छुट्याउनेले साउन्ड सिलिन्डर। त्यस्तै गरी हाम्रो यो छ, यो चाहिँ हाम्रो एप्पल फ्र्याक्सन या फ्र्याक्सन या नेपालीमा भिन्नता, बच्चालाई भिन्नता सिकाउनु पर्यो। बच्चाहरू स्याउ खान्छ, एप्पल खान्छ, त्यो अनुसारले उनीहरूलाई छुट्याउन सजिलो हुन्छ भनेर यो चाहिँ एप्पलको कन्सेप्टले भिन्नता छुट्याउनलाई बनाएको छ। जस्तै यसमा चाहिँ यो 1/2 1/2 त्यो कन्सेप्ट बुझाउनलाई। त्यसै गरी यो छ हाम्रो place value, base 10 blocks, ones tens hundred। हामीले पढ्न त पढे हुन्छ, तर उसको कन्सेप्ट चाहिँ कसरी बुझ्ने भनेर चाहिँ त्यस कन्सेप्टले चाहिँ हामीले प्लेस भ्यालु बनाएको छ। जस्तै यो वान्स, टेन्स अनि यो 100।
उम्,
अहिले यो हामीले 100सम्म गराएको छ। जस्तै अब हामीले 10 र 10 कति हुन्छ भनेर डाइरेक्ट 20 भनेर सिकाए पनि, तर 10मा 2 गर्दाखेरि 20 भएको हुन्छ।
20।
त्यो चाहिँ कन्सेप्टले चाहिँ हामीले बच्चाहरूलाई सिकाउन सजिलो हुन्छ भनेर चाहिँ यो चाहिँ बेस प्लेस भ्यालुको बारेमा यो चाहिँ बच्चालाई 0 to 9 सम्म सिकाउँछ। जस्तो हजुरको यो अहिले डिजिटलमा 8 डिजिटल नम्बर बच्चाहरूलाई 0 to 9 सम्म सिकाउँछ। जस्तै।